लगानीकर्ताको लागि, पुँजी परिचालन गर्नेको लागि संविधानमा लेखिएको समाजवाद छ नि, यसले चाहिँ उनीहरूलाई कतिको हतोत्साहित गर्छ? किनभने समाजवाद भन्ने बित्तिकै राज्य नियन्त्रित अर्थव्यवस्था नै भन्ने बुझिन्छ, होइन? सो यसले वैदेशिक लगानीलाई पनि त हतोत्साहित गर्छ। भनेपछि हामी त संवैधानिक रूपमै हामीले चाहिँ पुँजीवादलाई चाहिँ बन्देज लगाउने काम गरेको रहेछौँ, होइन त?
यो त्यो शब्दले चाहिँ मनोवैज्ञानिक रूपमै लगानीकर्तालाई त निरुत्साहित गर्छ एक नम्बरमा मनोवैज्ञानिक रूपमा। अर्को चाहिँ व्यवहारिक रूपमा पनि गर्छ। कसरी गर्छ भन्दाखेरि भोलिको दिनमा तपाईँ चाहिँ सम्पत्ति कमाउँदै जानु होला, जोड्दै जानु होला, लगानी बढाउँदै जानु होला, अब चाहिँ राष्ट्रियकरणको कुराहरू आउला, समाजवादले त त्यही भन्छ होइन, सामूहिकरण गर्ने भनेर भन्छ, अथवा चाहिँ हायर ट्याक्स लगाउने कुराहरू आउला, भइरहेका छन् होइन। र तपाईँको उत्पादनमूलक गतिविधिलाई भन्दा वितरणमुखी गतिविधिलाई चाहिँ त्यो समाजवादले चाहिँ जोड देला। त्यो अवस्थामा चाहिँ तपाईँको चाहिँ फेरि व्यवहारिक रूपमै तपाईँलाई अप्ठ्यारो हुन्छ होइन। तपाईँ कुनै पेसा व्यवसाय गर्दै हुनुहुन्छ भने तपाईँले बढी ट्याक्स तिर्नुपर्ने हुनसक्छ, अथवा चाहिँ उद्योग धन्दामा चाहिँ बढी ट्याक्स तिर्नुपर्ने हुन्छ। तपाईँ मेहनत गर्ने ट्याक्स बिना अर्थमा तिर्नुपर्ने भयो भने त्यसले त तपाईँलाई उत्साहित त बनाउँदैन, बढीभन्दा बढी लगानी गर्नको लागि उत्साहित बनाउँदैन। त्यो एउटा कारण चाहिँ हुन्छ त्यो चाहिँ।